म त फेरि रातभरि जस्तो लाग्छ, डर लाग्छ कि यस्तो एकान्त ठाउँतिर
जङ्गल एरिया होइन।
बाघ भालुले अट्याक गर्ला कि भन्ने डर लाग्छ क्या। कलेज लेभलको मान्छेहरू खेल्ने कुरो हुँदैन होला।
नाचेरै दिन जान्छ त्यहाँ त, अरू त घुम्दैन।
हैट, कहाँ बिचमा रोक्या जाम भयो बेला यार,
ट्राफिक नै उस्तै छ।
ट्राफिकै उस्तै रहेछ। अब यो के भन्ने त अनि त्यस्तो ठाउँमा गाडी रोकेर बसिरहेको छ। ल चौरमा खेल्ने हो, त्यो चौरमा डुल्ने खेल्ने हो।
हजुर? अँ।
बच्चाहरूको लागि चाहिँ काहीँ त हुने छ, ठुलो मान्छे
अँ, स्कुलहरूलाई सजिलो हुन्छ।
त के खेल्ने हो र है। दशा लागेको छ क्या मलाई भने के, एक त रात पऱ्यो, एक त पानी पर्न लाग्यो, एक त यतो टाढो पो रहेछ है। बिहानै फिल्म हेर्न जानु भयो क्या हो?
होइन, फिल्म हेर्न त्यहाँ पुग्नुपर्छ, यतातिर नि हाल्छ नि।
Hello, good morning and welcome back to my vlogs YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। यतिखेर चाहिँ 6 बजेर 4 मिनट गइसकेको छ होइन। आज चाहिँ अलिकति ढिलो भएकै हो। यतिखेर अरू बेला भए भए चाहिँ दुईवटा ट्रिप भइसक्थ्यो होला, तर आज बल्ल निस्किँदैछु है त। मौसम धेरै दिन नै भइसकेको छ, अस्ति चुनाव सकियो लगतै मौसम पनि एकदमै खराब भइरहेको छ। किन भन्दाखेरि सूर्यले यसपालिको चुनाव हारेको छ नि त, त्यही भएर घाम लागेको छैन, हल्का जाडो जाडो नै छ होइन, पानी पर्ला जस्तो गर्छ कुनै बेला, त्यस्तै छ। अनि त्यही नै हो, आज पनि 25वटाको गोल सेट गरेको छु मैले। त्यही नै हो, 25वटा टार्गेट पुरा गरेपछि 3000 3500 मजाले आइ नै हाल्छ। अनि आज चाहिँ अलिकति ढिलो निस्केको भए भएर अलिकति ढिलैसम्म काम गर्नुपर्ने हो कि जस्तो लागिरहेछ। अनि हिजो यस्तो पेल्यो नि मलाई याङ्गोले होइन, लेभल पनि कम छ क्या मेरो। आज पनि देख्न सक्नुहुन्छ म 20वटा लेभल छ क्या, 20वटा। त्यसले गर्दाखेरि आज पनि अलिक गाह्रो गाह्रै छ, किनभने बिहानै निस्किन पाएको थियो भने त ड्याङ लाग्थ्यो बिहानै। अनि अहिले चाहिँ अब गाह्रै हुन्छ होला सायद, लामो लामो ट्रिपहरू दिन्छ होला। आज स्किप गर्नको लागि त्यति छुट छैन मलाई। अनि त्यही नै हो, भिडियोहरू के कस्तो लाग्दैछ कृपया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि यदि सुधार्नुपर्ने ठाउँहरू छ भने कृपया भन्न सक्नुहुन्छ, सुधारेर अझै पनि धेरैभन्दा धेरै अच्छावाला बनाउने कोसिस म पक्कै पनि गरि नै हाल्नेछु। सो त्यही नै हो, आजको भिडियो पनि सकेसम्म रमाइलो बनाउने कोसिस म गरि नै हाल्नेछु। अनि आजसम्म मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरेर जोडिनु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अवश्य पनि साथ दिनु होला भन्दै आजको लागि चाहिँ भने भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई इन्जोय गर्दै गरौँ। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ल साथी हो, म चाहिँ यहाँ चोकमा आउने बित्तिकै एउटा ट्रिप लागेको छ 7 किलोमिटरको। खासमा उठाउनु नहुने राइड हो यो चाहिँ। त्यहाँबाट चाहिँ रितै फर्किनुपर्छ होला मेरो विचारमा। मैले भनिहालेँ होइन, प्रो लेभल कम छ, अनि आज चाहिँ प्रो लेभललाई अलिकति इन्क्रिज गर्नुपर्ने छ नि त। त्यसले गर्दाखेरि राइड स्किप चाहिँ आज म खासै गर्दिनँ होला। क्यान्सल नगरिदिनु ल ब्रदर, क्यान्सल नगरिदिनु ल। अँ होइन, क्यान्सल नगर्नु भनेको क्या तपाईँले। ल आऊ त, कहाँ ज्ञानेश्वरतिर भाइ?
होइन नि, ल गएको है, कालो पुलतिर हो।
कालो पुल
सिधै जाउँ न।
लगेर यहाँको राइड कम्प्लिट भइसकेपछि अब चाहिँ राइड लाग्दैन होला। म कालो पुलको छेउनेर छु क्या, अब चाहिँ राइड लाग्दैन होला भनेर अलिकति निराशमा थियो क्या। अनि ट्याक्क मुख खोल्न मात्रै के खोजेको थियो, अर्को राइड बजिहाल्यो होइन। त्यो पनि पर्पल जोनभित्र छ, तर 5.5 किलोमिटरभन्दा अलिकति बढी छ कि यो चाहिँ। ठिकै छ, अब मर्नुभन्दा बौलाउनु बेस हुन्छ नि, राइड नै नलाग्नुभन्दा त राइड लागेको राम्रो हो। त्यही पनि पर्पल जोनभित्र छ, प्लस पोइन्ट हुने भयो, पोइन्टमा पनि अब प्लस हुने भयो। र त्यसपछि भनेको अरू के हो त, पैसा त खासै आउँदैन यसमा, थाहा भएको कुरा हो। ल अब राइड लाग्यो, त्यही नै ठुलो कुरा हो। आजको दिन मेरो के कसरी बित्दो रहेछ होइन। अनि अब 25 ट्रिप हो, 25 ट्रिप त जसरी नै सकि नै हालिन्छ होला, त्यसमा त अब दुई मात्रै छैन, सकाउनु पनि पर्छ नि त। यसो कल हानिदिउँ है। हेलो हजुर, आइपुगेँ है म यहाँ लोकेसनमा। हस्, यतैबाट त फेरि यो वान वे होला यो त। आउनु आउनु, पुलिस त ट्राफिक छैन छ नि त।
भयो।
असनारायण हो। बिहानै फिल्म हेर्न जानु भयो क्या हो?
फिल्म हेर्न त्यहाँ पुग्नुपर्छ, यतातिर नि हल छ फेरि।
होइन अष्टनारायण हल हजुर,
चल्छ चल्छ।
ए हल भनेपछि त म त फिल्म हेर्न पो हो क्या भन्न नि। ल केटा, यसो दिदीलाई हल्का जिस्काउँ भनेको खासै नबोल्नु हुँदो रहेछ। अब नबोल्ने मान्छेलाई फेरि धेरै जिस्किराख्नु हुँदैन, अहिले रिस आउँछ फेरि है। ल केटा, अष्टनारायण हलको राइड पनि कम्प्लिट भइसकेको छ। अब कहाँको लाग्ने हो, यहाँबाट चाहिँ लाग्नु चाहिँ पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यतातिर चाहिँ पुरै पर्पल जोन छ क्या, यहाँ देख्न सक्नुहुन्छ यस्तो पर्पल छ। पर्पलबाट बबाल एउटा राइड उठाउन पायो भने कायत्त हुन्थ्यो। पर्पल टु पर्पल है। लेभल 26 भएछ। आमामामामा, त्यहाँ 2.5 किलोमिटरबाट यार, त्यो पनि काठमाडौँभित्रको यो सेतो भएको आइरहेको क्या। ल अब यहाँबाट मिठो राइड लागेको छ है। के अल राइट गाइस, यतिखेर चाहिँ ट्याक्क 11:30 भइसकेको छ होइन। म चाहिँ अहिले ट्याक्क माछा पोखरीबाट यता स्वयम्भूतिर जाँदैछु अघि। अब लोकेसन चाहिँ सेट गरेको छु, यदि बजिहाल्यो भने बजिहाल्यो होइन भने अब म कुरेर चाहिँ बस्नेवाला छैन। भोक लागेर रिङहरू चलिसकेको छ, बोल्न सक्ने अवस्थामा पनि छैन। अनि तेल पनि हालेर जानु होला यता वनस्थलीबाट। अनि त्यसपछि अब एकैचोटि त्यही नै हो, बेलुका हुन्छ होला होइन। अब गएर खाना खाने, त्यसपछि अब भिडियो एडिट, त्यसपछि भनेको त्यही नै हो। बेलुका कति बजी हुन्छ होइन, 8 बाँकी छ। र 8 भनेको त्यही 2-3 घन्टामा त भ्याइ नै हाल्छ नि बेलुका होइन। 4 बजीभन्दा 5 बजीभन्दा अगाडि निस्किन पायो भने त अब बेलामा भ्याएको थियो। तर फेरि सोचे जस्तो भने जस्तो हुँदैन कि, हिजो पनि यस्तो गाह्रो बनायो मलाई बेलुका है। तर फेरि आज बिहान अलिक ढिलै निस्किया हो निस्किँदा होइन, तर पनि आजको मर्निङ राम्रै भयो भनौँ कि। हिजो झन् छिटो गर्छु भनेर अलिक चाँडो निस्केको, हिजोको दिन झन् लोद्धर लागेको थियो। तर आज चाहिँ फेरि बबाली नै भइरहेछ अहिलेसम्म होइन, राम्रै भइरहेछ भनौँ। बेलुका आएर पनि त्यस्तै राम्रो होस् है। ल अब धेरै बोल्नुभन्दा पहिला यता पेट्रोल भर्छु, अनि त्यसपछि घर गएर खानासाना खाएर एकैचोटि बेलुका निस्किन्छु है त।
A few moments later.
Okay all right guys, फेरि पनि स्वागत गर्न चाहन्छु यो खाना खाइसकेपछिको दोस्रो एपिसोडमा है। अहिले चाहिँ ट्याक्क कति बज्यो भन्दाखेरि 3:15 भइसकेको रहेछ होइन। मौसम त के हो, पुरै अँध्यारो भइरहेछ त यार, पानी पो पर्छ कि क्या हो। यदि पानी परिहाल्यो भने यो 8 राइड कसरी पुरा गर्ने हो त हौ, कसरी पुरा गर्ने हो। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्थ्यो बेलासीले, त्यस्तै होला जस्तो छ यार। अनि पानी पऱ्यो भन्दा अनि 8 राइड त कसरी कम्प्लिट गर्दा मैले, अब एक दुईवटा भए त हेनतेन गरेर जालझेल गरेर भए नि गरिन्थ्यो होला भन्ने हुन्थ्यो होइन। 8वटा बाँकी छ, अब कति हो 2-3 घन्टा पर्दैन भन्दा सकिनु पर्ने हो जस्तो लाग्छ। Let's see, हेरौँ के हुन्छ होइन, कति बजी पुरा हुँदो रहेछ 8वटा राइड चाहिँ मेरो आज। प्रो लेभल एकदमै नै कम छ, हुन त प्रो लेभलको कुरा नगरौँ है, मेरो जहिले पनि यस्तै हो, 20-30 भन्दा मेरो कहिले पनि माथि जाँदैन। कुनै बेला गइहाल्यो भने पनि अब स्वाट्टै तल आइहाल्छ, सो त्यही नै हो है। ल अब अनलाइन चाहिँ मैले गरिसकेको छु, तर राइड बजिरहेको छैन। एकैछिनमा थाहा पाइहाल्नेछ कहाँको राइड बज्दो रहेछ के हो है त। यो जावलाखेल चोकको राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि त्यसपछि अर्को पनि एउटा राइड लागिसकेको छ है त। राइड चाहिँ लागिरहेको छ, तर पानीले चाहिँ डिस्टर्ब गर्ला कि भन्ने मात्रै हो। यसो दायाँ बायाँ हेर्दाखेरि त पुरै कालो भएर आइराखेको छ होइन। यो राइडमा चाहिँ के हुन्छ हेरौँ है त। अघिको दुईवटामा चाहिँ मिस्टेक थियो लोकेसन, एउटामा त खासै टाढो रहेनछ, नजिकै भएको भएर सजिलै भयो, सजिलै गरी भेटाएँ मैले होइन। अर्को राणाबान चाहिँ अब त्यत्रो घुमायो घुमायो भने लास्टमा क्यान्सल गरिदिइरहेको छ होइन। र अर्को रिक्वेस्ट एक्सेप्ट गरेपछि बल्ल फोन गरिरहेको छ क्या। त्यस्ता त्यस्ता राणाबानहरू पनि हुन्छ क्या। अब यो राइडमा चाहिँ त्यस्तो नहोस् यार, किनभने चाँडो सकाएर घर जान पायो भने आनन्द हुन्छ यार, पानी पर्ला कि भन्ने डर भइसक्यो होइन। मेन कुरो त्यही हो क्या, बेलामा सकाएर घर जान पायो भने चाहिँ हुन्थ्यो। अझ यो जावलाखेल एरियामा फेरि यस्तो जाम छ नि, किन हो कुन्नि, यस्तो जाम हुने ठाउँ त एरिया त होइन यो, अरू बेला चाहिँ खासै हुँदैन थियो, न यता चोकहरू छ न के छ, तै पनि यस्तो जाम छ क्या। अघि माथिबाट आउँदाखेरि पनि त्यस्तै जाम थियो, अहिले पनि त्यस्तै जामदेखि भइरहेछ। यो भुनाला चाहिँ के हो, यता भएको चाहिँ के हो, मान्छेहरू पनि टन्नै छ फेरि। यतैतिर रहेछ लोकेसन चाहिँ, कल गरौँ है त। यस्तो जाम हेर्नु न फेरि बापा, जाम के फेरि कस्तो जाम भयो क्या।
हजुर।
कुन ठाउँमा जानुपर्ने?
कालीमाटी।
हजुर कालीमाटी।
बसहरूले गर्दा जाम भयो होला आज पिकनिकको कारणले।
ए
कलेजको थियो पिकनिक, त्यसै कारणले भयो।
पिकनिक गएर आउनु भएको क्या तपाईँ नि?
हजुर, यही कलेजकै हो।
ए कुन कलेजको?
प्रसादी।
ए कुन ठाउँ जानुभएको थियो र?
थानकोट, त्रिभुवन पार्क।
थान के मार्ग?
त्रिभुवन पार्क।
ए राम्रो छ नि त्यो हो?
खासै केही राम्रो त होइन, ग्राउन्ड जस्तो छ, त्यति हो नै हो।
चौरमा खेल्ने हो त्यो, चौरमा डुल्ने खेल्ने हो।
हजुर। अँ।
बच्चाहरूको लागि चाहिँ काहीँ त हुनेछ, ठुलो मान्छे
अँ, स्कुलहरूलाई सजिलो हुन्छ।
त के खेल्ने हो र है? कलेज लेभलको मान्छेहरू खेल्ने कुरो हुँदैन होला।
नाचेरै दिन जान्छ त्यहाँ त, अरू चिज त घुम्दैन।
स्पिकरहरू लगेको थियो होला।
रहेको थियो।
मैले त त्यस्तो प्रोग्राम त थिएन होला नि त, त्यतिकै नाच्ने होला नि त, उठ्ने होला नि त होइन?
नाच्ने अँ, त्यति मात्र हो, केही प्रोग्रामहरू त हुँदैन पिकनिकमा।
रमाइलो हुन्छ है। बाटो छ र भने यहाँ त। ओइ के गरे तिमीहरू? उही कस्तो गल्लीतिर पो रहेछ। यहीँ हो, यस्तो गल्लीतिर पो रहेछ है। हस् thank you. यो चाहिँ 23औँ राइड हुनसक्छ है। 23औँ भनेपछि अब दुईवटा बाँकी हुनुपर्ने हो मेरो विचारमा। हो त, हो नि। ल 5:30 भइराखेको रहेछ। अब जम्मा जम्मै दुईवटा बाँकी छ हो कि। दुईवटाको लागि ल 1 घन्टा नै छुट्याऊँ, अनि अन्तिममा एउटा एक्स्ट्रा चाहिँ हानिदिनु पर्ने हुन्छ। 4 किलोमिटरको एउटा राइड आइसकेको छ कुलेश्वर आवास सडकबाट। यो राइड पनि कम्प्लिट भइसकेपछि चाहिँ त्यही नै हो गाइज है, फाइनल अन्तिम एउटा रहनेछ। अनि एउटा एक्स्ट्रा गर्दाखेरि दुईवटा भनौँ न होइन। एक्स्ट्रा भनेको त्यही हो, अब त्यस्तै ठाउँमा पऱ्यो भने चाहिँ गर्ने हो होइन, भने अब गर्दा पनि भयो नगर्दा पनि भयो होइन। सबै राइड क्लियर नै छ नि त। कहाँ पछाडि हिँडेर आउँछ यो जाँच ट्याक्सी त। बाँकी कुरा भनेको त्यही हो, अब मजाले बोल्ने प्यासेन्जरहरू भेटिरहेकै छैन मैले, देखिराख्नु भएको नै छ तपाईँहरूले होइन। अनि मौसमले चाहिँ पुरै च्यालेन्ज गरिरहेछ, पानी पर्नु नै सकिराखेको छैन। ल एनिवेज पहिला यो राइड पिक एन्ड ड्रप गर्छौँ, अनि त्यसपछि अन्तिममा भेट्नेछौँ हामी चाहिँ है त। ल साथी है, ट्याक्क अनुभव मलबाट झन् माथि 4-5 किलोमिटर माथि फाल्दै यार, अब कुन ठाउँमा हो थाहा छैन यो त होइन। नागार्जुन नै हो, तर धेरै माथि पठाए जस्तो लाग्यो लास्टमा आएर यार। अब ठिकै छ, 4-5 किलोमिटर एक्स्ट्रा बढी हिँड्दैमा केही पनि जाँदैन मेरो, तै पनि मलाई खुसी नै छु, म चाहिँ खुसी नै छु होइन। अन्तिम राइड त अब सकिसकेको थियो, लास्टमा एउटा एक्स्ट्रा गरिदिउँ भनेर मात्रै हो, किनभने अब याङ्गोलाई यो मेरो तर्फबाट बोनसै हो क्या होइन, याङ्गोले त दिन सक्दैन यस्तो सेवा सुविधा हामीलाई है। अलिकति मिस्टेक भइहाल्यो भने पनि, मिस्टेक नभइकन पनि कुनै बेला अब बोनस काटेको रेकर्डहरू पनि छ हाम्रो, तर याङ्गोलाई चाहिँ यो मेरो तर्फबाट अन्तिम एउटा बोनस है त। कता यतैबाट हो?
हजुर।
यतैबाट हो? आउनु त, बस्नु त, पानी पो पऱ्यो त, बस्नु त। कुन ठाउँमा जानुपर्ने हामी?
त्यो हाँगे चौतारा।
हाँगे चौतारा भने चाहिँ कहाँ माथि नै हो क्या हो?
हजुर।
धेरै माथि नै हो?
डाँडा पाउ कटेर।
डाँडा पौवा कटेर?
हजुर।
आमामामामामामा दशा लागेछ क्या मलाई भने के।
छे।
एक त रात पऱ्यो, एक त पानी पर्न लाग्यो, एक त यतो टाढो पो रहेछ है।
पर्दैन होला।
फेरि माथि जङ्गलै हो क्या माथितिर त?
होइन, त्यो के भन्ने भीमढुङ्गा थाहा छ?
म त यतातिर त आएन कि म होइन, म्यापमा चाहिँ त्यो पुरै कालो जङ्गल देखाइरहेको थियो क्या, त्यही भएर क्या
त्यहाँ नै पुग्नु पर्दैन के? ए होइन, त्योभन्दा माथि हो जङ्गलहरू त।
म त फेरि रातभरि त लास्टै डर लाग्छ कि यस्तो एकान्त ठाउँतिर
जङ्गल एरिया होइन।
बाघ भालुले अट्याक गर्ला कि भन्ने डर लाग्छ क्या। अनि यतातिर त फेरि त्यो अलिक आत्तेरिका यस्तै छ, यतिकै छ सर।
यस्तै यस्तै एरिया हो कि, जङ्गल एरिया होइन। हजुर।
ए यस्तै एरिया भने फेरि जङ्गलतिर नलाउनु है मलाई।
होइन।
हो कि बुने, म त अब रात पनि पर्न लागिसक्यो, पानी पराए ए पर्न लाग्छ त्यस्तै फेरि है, त्यही भएर डर लाग्यो क्या।
ए।
घर जाँदै हो? घर?
हजुर।
घर माथि हो?
हजुर हो।
ए ए 10-15 मिनट जति पानी परेन भने हुन्थ्यो भनेको।
ए, पर्दैन होला।
पानी त झरि नै सक्यो नि। कहाँ बिचमा रोक्यो जाम भयो बेला यार,
ट्राफिक नै उस्तै छ।
ट्राफिकै उस्तै रहेछ। अब यो के भन्ने त अनि, त्यस्तो ठाउँमा गाडी रोकेर बसिरहेको छ ल।
लोकेसन चाहिँ यहीँ अलिकति अगाडि हो ल।
ए
यतै साइड गर्नुभए हुन्छ।
ल
भयो ल।
भयो, ए ल हस्, thank you.
Thank you.
Okay साथी हो, आजको सम्पूर्ण राइडहरू मेरो सकिसकेको छ। हुन त मैले अघि नै भनिहालेँ यो चाहिँ याङ्गोको लागि बोनस हो भनेर है त। मेरो 2500को टार्गेट चाहिँ अघि नै सकेको हो। अहिले चाहिँ म यहाँ माथि रामकोटभन्दा अलिकति तल रहेछ क्या, पानी परिरहेको छ झमझम होइन, झमझम चाहिँ नभनौँ, ठुलो पानी चाहिँ खासै ठुलो पानी त परेको छैन, तर सिमसिम पानी परिरहेको छ। क्यामेरामा त खासै देखिरहेको छैन होला, तर बाटोहरू हेर्नु न यहाँ पुरै भिजिसकेको छ क्या। अनि आजको मेरो अर्निङको कुरा गरौँ है त। अब एकचोटि आजको अर्निङको कुरा गर्नु पर्दाखेरि सर्लक्कलाई देख्न सक्नुहुन्छ 2400 चाहिँ ट्याक्क क्यास कलेक्सन है प्यासेन्जरबाटको, अनि 1400 रुपिस चाहिँ बोनस है त। सो 2400 र 1400ले कति भयो, कति भयो, कति बिर्स्यौ त हौ मैले त, कति भयो? 2400 र 1400ले त लगभग 38, एमामामामा 3800 भएको आज। नाइस यार, आज राम्रो अर्निङ भएको रहेछ यार लगेर है। आजको अर्निङ राम्रो भएको रहेछ यार। आज स्कुटर पनि खासै धेरै कुदाएको छैन क्या, स्कुटर पनि धेरै कुदाएको छैन आज। तेल भन्नुपर्दा अब हिजो हालेको तेल हो होइन, अघि मैले फुल तेल गरेँ होइन, दुई लाइन मात्रै घटेको छ। अझै यो तेल बाँकी जति पनि तेल बाँकी छ नि त्यसले 14-15 टीभन्दा माथि हान्छ कि अझै। तेल पनि खासै खाएको छैन होइन, अर्निङ पनि राम्रो भएको रहेछ। समयको कुरा गर्नुपर्दा समय पनि खासै धेरै लागेको छैन कि आज। ल आजको चाहिँ जो दिन राम्रै भयो भनौँ। अघि एक दुईवटा राइड बाइक अरू चाहिँ लगभग त्यस्तो गिदी ह्याप्स गर्ने प्यासेन्जरहरू चाहिँ परेको छैन होइन, हिजोको जस्तो परेन कि आज। जो आज बिहान ढिलै निस्के पनि जो सकुशल साथ बेलैमा सबै राइडहरू कम्प्लिट भयो होइन, यसमा चाहिँ खुसी मान्नै पर्छ। सो त्यही नै हो, अब बाँकी कुरा भनेको जति गरी नै सकिँदैन कुरा कहिले पनि होइन, कुरा र कुलो उस्तै हो, जता बङ्गाइ पनि हुन्छ भन्छन् नि। यी सबै कुराहरूलाई यहीँ समाप्त पार्दै भोलि फेरि अर्को नयाँ भिडियो ल्याउने बाचा गर्दै आजको लागि चाहिँ भने छुट्टिन चाहन्छु। हस् त नमस्ते, bye bye, see you again, love you all, good night.